त्यो क्रममा मैले दिनको 16 घन्टा, 18 घन्टा, 2 सिफ्ट, 3 सिफ्ट काम पनि गरेँ मैले। 3 घन्टा मात्र सुतेर पनि काम गरेँ मैले त्यति बेला। युरोपमा नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम पोजिटिभ छ। नेपालीहरूलाई एकदमै राम्रो मान्छन् सर। त्यहाँ बसेर लिगल वेमा काम गरेर ट्याक्स पे गरिसकेपछि चाहिँ अब स्वास्थ्य, शिक्षा सबै फ्रीमा पाइन्छ। मैले यति धेरै इलिगल नेपालिजहरू देखेँ त्यहाँ। इलिगली बस्दाखेरि रिस्क पनि धेरै छ। अब इमिग्रेसनको चेकिङहरू आउँछ, अब पुलिसहरूको चेकिङहरू हुन्छ, त्यसमा रिस्क एकदमै छ। अब जो पनि विदेश जान लागिरहनु भएको छ उहाँहरूले राम्रै सोचेर जान लाग्नु भएको होला, तर नेपालबाट जाने बेला चाहिँ आफूसँग केही न केही एउटा स्पेसल, एउटा केही न केही सीप चाहिँ लिएर जानुहोस् नै भन्न चाहन्छु म चाहिँ। मैले विदेशमा गएर जे जे कुरा भोगेँ यो 4-4.5 वर्षको दौरानमा मसँग केही सीप थिएन। काम पाउनको लागि चाहिँ एकदमै गाह्रो फिल भयो। कहिले पनि प्रपर प्लानिङ बिना चाहिँ कुनै ठाउँ पनि जानु हुँदैन रहेछ भन्ने सोच आयो, पछि भोगियो। बिना सीप कहीँ पनि जानु हुँदैन। मेरो नाम चाहिँ आशिष थापा, म चाहिँ सिन्धुपाल्चोक मेलम्ची 12 नम्बर वडाबाट। प्लस टू पछि मैले ब्याचलर नेपालमै जोइन गर्नुभन्दा पनि ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्टको लागि युके स्टुडेन्ट भिजामा गएँ। फर्स्ट इयरको पेमेन्ट त हामीले नेपालबाटै गरेर जान्छौँ, तर सेकेन्ड इयर र थर्ड इयरको पेमेन्ट चाहिँ अब हामीले वहीँ काम गरेर बुझाउनु पर्ने हुन्छ। अनि त्यो क्रममा मैले दिनको 16 घन्टा, 18 घन्टा, 2 सिफ्ट, 3 सिफ्ट काम पनि गरेँ मैले। 3 घन्टा मात्र सुतेर पनि काम गरेँ मैले त्यति बेला। वर्षौँभरि 18-19 घन्टा काम गरेर पैसा जम्मा गरिएको छ। सबै युनिभर्सिटीलाई मात्र दिएर आफू चाहिँ रित्तो हुन मन लागेन सर मलाई चाहिँ। त्यही भएर म चाहिँ होइन, म फुल टाइम कामै गर्छु, अब म वर्क ओरिएन्टेड हुँ भनेर म चाहिँ काममा मात्र अलिक फोकस भएर अनि युके छोडेर म फुल टाइम काम गर्नको लागि अनि स्पेन गएको। अनि स्पेनमा पनि अलि टाइम बसेँ, काम गरेँ, सबै कुरा बुझेँ, तर स्पेनको ल इन्फोर्समेन्टको पाटो अलिकति गाह्रो लाग्यो मलाई। त्यो भएपछि होइन अब पोर्चुगल जाउँ, त्यहाँ चाहिँ इमिग्रेसन रुल्स अलिक इजी छ भनेर अनि त्यो पछि म पोर्चुगल सिफ्ट भएँ। अनि पोर्चुगलमा गएर चाहिँ मैले लगभग 4 वर्ष जति बसेँ। युरोपमा नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम पोजिटिभ छ। जुन दृष्टिकोणले उनीहरूले इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, हाम्रो साउथ एसियन कन्ट्रीको अरू मान्छेहरूलाई उनीहरूले हेर्छन्, त्योभन्दा एकदम फरक दृष्टिकोणले नेपालीलाई हेर्छन्। नेपालीहरूलाई एकदमै राम्रो मान्छन् सर, एकदमै मेहनती र कुनै पनि कुराको काम चाहिँ बिचमा नछाड्ने भन्ने तरिकाले उनीहरूले सोध्छन्। र मैले काम गरेको हरेक ठाउँमा सधैँ इन्डिया, बङ्गलादेश, पाकिस्तान र नेपालको मान्छेहरूको सिभी जाँदाखेरि सबभन्दा फर्स्ट प्रायोरिटी नेपालकै मान्छेहरूले नै पाउँथे, किनकि नेपालीहरूलाई त्यति मन पराउँछन् कामको आधारमा चाहिँ। हामी नेपालीहरू चाहिँ युरोपमा धेरैजसो एकदम सेमी स्किल्ड र अनस्किल्ड नेपालीको बाहुल्यता चाहिँ धेरै देख्छु मैले अहिले। अनि एकदम स्किल्ड नेपालीको बाहुल्यता अलिक कमै छ, तर स्किल्स भएको खण्डमा र एकदम प्रोफेसनल्ली अगाडि बढेको खण्डमा चाहिँ युरोपमा नेपालीहरूको लागि एकदम राम्रो अपर्च्युनिटी देख्छु म चाहिँ। म चाहिँ अब यो कलिनरी आर्ट्सकै फिल्डमा अगाडि बढ्न खोजेको हुँदाखेरि किचन डिपार्टमेन्टको एउटा हेड एकदम टप ठाउँसम्म पुग्ने लक्ष्य छ। त्यहाँ बसेर लिगल वेमा काम गरेर ट्याक्स पे गरिसकेपछि चाहिँ अब स्वास्थ्य, शिक्षा सबै फ्रीमा पाइन्छ सर। म पनि पोर्चुगलमा गएर टिबीबाट सङ्क्रमित भएको मान्छे हो। 1.5 वर्षसम्म मैले टिबीको औषधि खाएँ, उपचार गरेँ। मैले ट्याक्स पे गरेको कारणले गर्दाखेरि मेरो जति पनि उपचार छ, मेरो अपरेसन पनि गर्नु पर्यो, जेरो कस्टमा मेरो सबै उपचार भयो सर। त्यो कारणले मैले यति धेरै इलिगल नेपालिजहरू देखेँ त्यहाँ। कति नेपालीहरूलाई त नेपालको राजदूतावासले उद्धार पनि गर्नु परेको थियो। नेपाली इलिगल कन्डिसनमा बस्ने नेपालीहरूलाई चाहिँ कामको लागि एकदम गाह्रो, किनकि लिगल स्ट्याटस नभएपछि लिगल काम पनि पाइँदैन। अनि इलिगल्ली काम गर्दाखेरि चाहिँ देशको जति लिगल बेसिक स्यालेरी हो त्यसको हाफ मात्र दिन्छन्। इलिगल नेपालीहरूलाई चाहिँ एकदम समस्या नै छ सर त्यसरी बस्दाखेरि। स्पेन जस्तो देशमा चाहिँ गएर इलिगल्ली 2-3 वर्ष बसिसकेपछि चाहिँ उताबाट हामी 2-3 वर्ष बसेको आधारमा, ह्युमेनिटेरियनको आधारमा चाहिँ उताको अस्थायी बसोबास अनुमति पत्र भन्छ, टेम्पोरेरी रेसिडेन्सी कार्ड, त्यो एप्लाई गर्न मिल्छ। सो 3 वर्षको दौरान स्पेनमा बसिसकेपछि त्यहाँको भाषा जानिसकेपछि त्यो कार्ड एप्लाई गर्न मिल्ने भएको हुनाले चाहिँ सबैजना इलिगली भए पनि मरिहत्ते नै गर्छन् सर जानको लागि। इलिगली बस्दाखेरि रिस्क पनि धेरै छ। अब इमिग्रेसनको चेकिङहरू आउँछ, अब पुलिसहरूको चेकिङहरू हुन्छ, त्यसमा रिस्क एकदमै छ। पोर्चुगलमा चाहिँ अलिकति फ्लेक्सिबल छ, जो पनि मान्छे उता जान्छ लिगल वेमै काम गर्न मिल्छ उनीहरूले उता गएर। त्यो भएको कारणले चाहिँ धेरै मान्छे पोर्चुगलमा आकर्षित हुने कारण चाहिँ त्यही हो, मेन कारण चाहिँ। अब जो पनि विदेश जान लागिरहनु भएको छ उहाँहरूले राम्रै सोचेर जान लाग्नु भएको होला, तर नेपालबाट जाने बेला चाहिँ आफूसँग केही न केही एउटा स्पेसल एउटा केही न केही सीप चाहिँ लिएर जानुहोस् नै भन्न चाहन्छु म चाहिँ। किनभने उता गएर जब सबै कुरा स्टार्टिङ लेभलदेखि नै सुरु गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ आफूसँग एउटा केही राम्रो प्रपर स्किल छ, आफू केही कुरामा एकदम पुख्त छु भन्ने सोच छ भने चाहिँ त्यो कुरामा राम्रो काम पाउन चाहिँ सकिन्छ त्यो विधामा। अहिलेसम्म कामको एक्सपिरियन्सै नभएको, केही ट्रेनिङै नलिकन गएको मान्छे र कुनै भोकेसनल ट्रेनिङ जस्तै कलिनरी आर्ट्सको होस् या केयर गिभरको होस्, बारिस्टाको होस् या अन्य कुनै ट्रेनिङहरू जस्तै हाम्रो भोकेसनल ट्रेनिङहरू, यस्तो ट्रेनिङ लिएर जाने मान्छेहरूलाई चाहिँ कामको लागि चाहिँ एकदम सजिलो पर्छ। र मैले कति मान्छे यस्तो देखेको छु, एउटा पढाइ पढ्नको लागि जानुहुन्छ तर नेपालबाट ट्रेनिङ गरेर गएको विधामा उता गएर काम गर्दा गर्दै आफ्नो पढाइको विधामा भन्दा पनि आफूले काम गरेको विधामा चाहिँ उहाँहरूले आफ्नो फ्युचर अगाडि बढाउनु भएको देखाएको छु मैले धेरै जसो चाहिँ। त्यही भएर नेपालबाट जाँदाखेरि केही न केही भोकेसनल ट्रेनिङहरू चाहिँ गरेर जानुहोस्, ताकि उता गएर फ्युचरमा आफूलाई कुनै प्रोफेसनल वाइज केही काममा होस् या कुनै कुरामा अगाडि बढ्नलाई सजिलो होस् हजुरहरूलाई। म नेपाल फर्केको चाहिँ भर्खर 2.5-3 महिना हुन लाग्यो। मैले विदेशमा गएर जे जे कुरा भोगेँ यो 4-4.5 वर्षको दौरानमा, मसँग केही सीप थिएन, म कुनै कुरामा एकदम जान्ने थिइनँ त्यति बेला। अब त्यस्तो भएर विदेश जाँदाखेरि चाहिँ काम पाउनको लागि चाहिँ एकदमै गाह्रो फिल भयो। अब चाहिँ म नेपाल फर्केँ, अबको टाइम चाहिँ केही न केही सीप सिक्छु जुन चाहिँ मलाई भविष्यमा धेरै सजिलो होस् र अगाडि बढ्न मद्दत पनि गरोस् भन्ने सोचले चाहिँ अनि म अहिले यो सिटी एन्ड गिल्ड्सको affiliation diploma in culinary arts भन्ने कोर्स छ, म त्यो कोर्स गर्दैछु अहिले। अहिलेसम्म त्यत्रो 4 वर्ष विदेश हुँदाखेरि चाहिँ मैले होटल रेस्टुरेन्ट लाइनमा मात्र काम गरेँ, जुन कारणले गर्दाखेरि देखियो किचन डिपार्टमेन्टको काम, सर्भिस डिपार्टमेन्टको कामहरू देखियो। अनि त्यसमा चाहिँ म किचन डिपार्टमेन्टको कामप्रति चाहिँ अलिक धेरै आकर्षित भएँ। होइन, अब चाहिँ म किचनमा मेरो फ्युचर अगाडि बढाउँछु भनेर अनि यो डिप्लोमा इन कलिनरी आर्ट्स गर्नलाई म आइपुगेँ सर। यो पढिसकेपछि चाहिँ होटलको या रेस्टुरेन्टको किचनको डिपार्टमेन्टमा अगाडि बढ्ने नै सोच छ मेरो चाहिँ। म विदेश जाँदाखेरि लगभग 21 वर्षको थिएँ। अब त्यो यङ एजमा विदेश जान किन आकर्षित भएँ भन्दा वरिपरिको मान्छेहरूको जुन विदेश गएको परिवारहरूको जुन त्यो स्ट्याटस एकदमै लोबाट हाई गएको देखिन्छ नि त, विदेश गयो भने चाहिँ मैले मेरो परिवारलाई सुधार्न सक्छु कि भन्ने सोच आएर एकदमै धेरै एट्र्याक्टेड भइदो रहेछ विदेशको कुरामा। त्यहाँबाट मैले युकेको स्टुडेन्ट भिजा एप्लाई गरेर गएँ हुन्छ। उता गएर होटल लाइन, रेस्टुरेन्ट लाइनहरूको काम सिक्दै गएपछि त्यो चाहिँ अब मेरो लागि मैले मेरो फ्युचर चाहिँ अब यही काममा अगाडि बढाउनु पर्छ है भनेर चाहिँ सोच आयो। सो त्यहाँ गएर एउटा मेन सिकेको त एउटा सिपै हो, जुन होटल लाइन र रेस्टुरेन्ट लाइनमा काम लाग्ने सीप एउटा। अब त्यही भएर त्यही सीप अगाडि बढाउनुको लागि म पढाइ पनि गर्न आएको छु अहिले नेपालमा। कहिले पनि प्रपर प्लानिङ बिना चाहिँ कुनै ठाउँ पनि जानु हुँदैन रहेछ भन्ने सोच आयो, पछि भोगियो। किनकि अब म जति बेला स्पेन गएँ, पोर्चुगल गएँ, म एक्लै थिएँ। सो एक्लै जाँदाखेरि चाहिँ यति धेरै कम्प्लिकेसन आउँदो रहेछ, केही तयारी पनि नभएको, ल जाउँ न त भनेर हल्लामै हिँडियो। त्यही भएर केही प्लानिङ नगरिकन अगाडि बढ्नुहुन्न भन्ने पनि त्यहीँ गएर भोगियो। बिना सीप कहीँ पनि जानु हुँदैन। जबसम्म आफूसँग हातमा आफू कुनै कुरामा एउटा स्पेसल काम गर्न सक्छु भन्ने हुँदैन, आफू केही कुरामा अलिक पुख्त भइँदैन कुनै काममा, तबसम्म चाहिँ विदेशमा गएर चाहिँ कुनै पनि अलि राम्रो ठाउँमा काम गर्न चाहिँ सकिँदैन रहेछ। यदि आफूसँग सीप भयो भने चाहिँ जुनियर लेभलभन्दा अलि माथि अलि राम्रो पोजिसनबाटै काम गर्न चाहिँ सकिँदो रहेछ। म 4-4.5 वर्ष युरोप बसेर आएँ, तर फेरि अहिले नेपाल फर्केर म पढाइ गर्दैछु, केही सीप सिक्दैछु। किनभने मलाई चाहिँ अब एउटा कुनै न कुनै विधामा आफ्नो फ्युचर अगाडि बढाउनु छ। त्यसैले गर्दाखेरि चाहिँ मैले अहिले सिटी एन्ड गिल्ड्सको डिप्लोमा इन कलिनरी आर्ट्स भन्ने मैले अहिले 1 वर्षको पढाइ अगाडि बढाइराखेको छु। म अब टोटल्ली 1 वर्ष यो पढाइमा मात्र फोकस गर्छु भन्नुको कारण चाहिँ अब मलाई चाहिँ केही न केही स्किलमा एकदम पुख्त हुनु छ।
ताकि भोलिको दिनमा गएर मैले जुनै पनि विश्वको जुनैसुकै कुनामा गए पनि म त्यो फिल्डमा चाहिँ अगाडि बढ्न सकूँ भन्ने नै हो मेरो चाहना। यति बेला मसँग फेरि अहिले अरू अरू देश जाने अप्सन पनि थियो, नभएको होइन, तर मैले अरू देश जानुभन्दा चाहिँ यो मैले आफ्नो पढाइ नै अगाडि बढाएँ भने भोलिको दिनमा काममा चाहिँ मलाई एकदम फाइदा हुन्छ र मेरो प्रोफेसन वाइज चाहिँ म एकदम अगाडि बढ्न सक्छु भन्ने चाहिँ एउटा कन्फिडेन्सले गर्दाखेरि पनि मैले पढाइ कन्टिन्यू गरेको हो सर। हामीले यहाँ चाहिँ अब हाम्रो कन्टिनेन्टल डिसहरूसम्म अब मेथड्स अफ कुकिङहरू, टेक्निक्स अफ कुकिङहरू, अब ह्यास्यापको रुल्सहरू, सरसफाइको रुल्सहरू अनि अब प्रोफेसनलिजमको कुराहरू, यस्तो सबै कुराहरू पर्छन् यो कोर्समा चाहिँ। यो कोर्स सकिसकेपछि चाहिँ हामी किचनको एकदम स्टार्टिङ लेभल जुन चाहिँ हामी कमी सेफ भन्छौँ त्यसको लागि उपयुक्त हुन्छौँ।